भिडले बोल्छ लाउड, जनता wake, no more crowd, follow crowd. आजको उपस्थिति एकताले भन्छ, पहाडमा बीजीपीएम नै यो आवाज गुन्छ। बस्नेहरू पनि बुझिसके भाइ, टर्च लाइटमा भोट ट्रेन्ड भयो है। जित्छु जित्छु भनेर फेक आशा नदेऊ, समय र पैसा किन वेस्ट गरिरहेछौ? स्पिचमा हावा, ग्राउन्डमा जिरो, जनताको नजरमा तिमी नो मोर हिरो। फेसबुकमा बसेर बदनामी फैलाउने, किबोर्ड वारियर बनी झुटलाई सजाउने, कतिसम्म नाटक यो ड्रामा चल्छ, जनताले हेर्छ सब सच्चाइ नै बाल्छ। आजको उपस्थिति एकताले भन्छ, पहाडमा बीजीपीएम नै यो आवाज गुन्छ। बस्नेहरू पनि बुझिसके भाइ, टर्च लाइटमा भोट ट्रेन्ड भयो है। दूध र पानी छुट्याइसक्यो जनताले, को साँचो को झुटो बुझ्यो सबैले। धतुवा धतुवा मास्क लगाएर भोटको बेला मात्र आउने एक्टरहरू फेर। पागल स्पिच लजिक छैन लाइन, रियालिटी चेक गर्दा क्र्यास हुन्छ स्पाइन। ड्रामाको नेता ओभर एक्टिङ फुल, जनताले चिन्यो गेम ओभर कुल। आउन त साथी बिटमा हिलाऊ, टर्च लाइट बालेर हात माथि उचाउ, लेफ्ट राइट सबै भाइबमा आऊ, भोटको दिनमा इतिहास रचाऊ। आजको उपस्थिति एकताले भन्छ, पहाडमा बीजीपीएम नै यो आवाज गुन्छ। फेक कुरा छोडा सच्चाइ सम्झ भाइ, टर्च लाइटमा भोट जित पक्का नै। जनता अलर्ट, गेम चेन्ज भयो, टर्च लाइट ट्रेन्डमा।
यो जोस, यो उत्साह, यो ऊर्जा देख्दाखेरि मिरिकवासीले अमर लामा सरलाई जिताइसकेको जस्तो लाग्छ मलाई। सायद 2-2.5 महिना होला भाषण सुनेको, भाषण गरेको। अनि यो 2.5 महिना, यो 2 महिना हामी सबै मिलेर पहाडको जुन यो विचारको परिवर्तनको अभियानमा लागेको छौँ र जुन जोस, जुन जाँगर छ, यो जोस र जाँगरले यसपालि साँच्ची नै पहाडमा विचारको परिवर्तन हुन्छ। हेर्नुहोस्, अघि हाम्रो सुषमा नारायणले भन्नुभयो, हामीले पहाडबाट पठाएको जो एमपीको व्यवहार छ पहाडप्रति, हिजोसम्म त तपाईँहरूले दिनरात गाउँमा विकास गर्दै गरेको एनआरजीएस रोकिदियो भन्दै थियो उनले। त्यसपछि आएर पहाडवासीलाई पानीको दुःख छ, पानी खान नपाऊ भनेर जल जीवन मिसन पनि रोकिदियो हेर्नुहोस्। र पनि पहाडकोले भोट हालेर पठाएन। अहिले त हाम्रो पहाडको प्रतिनिधिलाई तँ भन्नु थालेको, तँ भन्नु थालेको। यो चाहिँ पहाडलाई तँ भनेको, पहाडलाई हेर्नुहोस्, यो पहाडलाई तँ भनेको। हामी कहिले पनि पहाडमा संस्कार हिसाबले अहिले पनि हामी जति पनि पहाडमा पोलिटिकल पार्टीहरू छौँ, जति पनि प्रार्थीहरू छौँ, भेट्दाखेरि पनि उहाँहरूसँग माइकमा जेसुकै पनि राम्रोसँगले हामी व्यवहार गर्छौँ अनि कहिले पनि माइकमा त्यस्तो कुवचन गर्दैनौँ। हेप्नु त हेप्नु सर, टाउकोमै टेकिसक्यो, हेर्नु न, टाउकोमै टेकिसक्यो। रुदेन सादालाई त्यस्तो नराम्रो शब्द प्रयोग भनेको चाहिँ पहाडमा बसोबासो गर्ने हामीलाई, गोर्खा सन्तानलाई बेइज्जत गर्नुभएको छ। यसको जवाब यसपालि पहाडले दिएको हुनुपर्छ। यसको जवाब पक्का पहाडले दिएको हुनुपर्छ। हेर्नुहोस्, र पहाडमा हामीले 2017 देखिको जुन यात्रा तय गर्यौँ, त्यो यात्रा धेरै सङ्घर्षमय थियो, तपाईँहरूलाई पनि याद छ। र त्यो यात्रामा हामीले धेरै इलेक्सन लड्यौँ, जित्यौँ, हार्यौँ, तर मेरो र हाम्रो समूहको सहयात्रीहरू जहिले पनि बढ्दै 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 गएको छ। हो, त्यो यात्रा सङ्घर्षमय थियो, किनभने हिजोको दिनमा भत्काउनु थियो, जलाउनु थियो, तोड्नु थियो। अहिले हामी बनाउने यात्रामा छौँ। अनि बनाउँदाखेरि कति गाह्रो हुन्छ तपाईँहरूलाई याद छ। अनि एकैचोटि बनिँदैन रहेछ। आज पनि तपाईँहरू गाउँघरमा कतिवटा कुरा बनिएको छैन होला, धेरै कुरा बनिएको, कतिवटा छोडेको छ होला। तपाईँहरू यहाँ आउनु जति पनि हाम्रो गाउँका प्रतिनिधिहरू हुनुहुन्छ र तपाईँहरूलाई थाहा छ तपाईँहरूले कति प्रेसर झेल्नु परिरहेछ। र पनि हामी बनाउने यात्रामा छौँ, भत्काउने यात्रामा होइन। अनि यो बनाउने यात्रामा मिरिकवासीले पनि धेरै उपलब्धिहरू पाएको छ। अनि मिरिकको एटलिस्ट म्युनिसिपालिटीको लागि म एउटा कुरा गर्छु। एलबी राई सरले 2600वटा घर बनाएको छ, 2600वटा घर मिरिक म्युनिसिपालिटीमा हेर्नुहोस्। अनि 300वटा अस्ति मात्रै जुन मिरिकमा डिजास्टर आएको थियो, म्युनिसिपालिटीमा त 300वटा घरलाई उहाँले सरकारको ब्लेसिङले गर्दाखेरि उहाँहरूले 300वटा घर फेरि निर्माण गर्नु सक्नुभएको छ। र 2600 र 300 2900 हुन्छ। र 2900मा 3जना जोडेर परिवारले एलबी दाजुको लगाएको गुण चाहिँ तपाईँहरूले पक्का फर्काउनु भयो भने त्यहीँ 7200 भोट, 7500 भोट, अनि त्यही भोटले जित्नुपर्ने एलबी राई सरले। त्यही कारण मिरिक म्युनिसिपालिटीलाई म रिक्वेस्ट गर्छु तपाईँहरूलाई एटलिस्ट गरेको गुण चाहिँ फर्काउनुहोस्। हेर्नुहोस्, गरेको गुण चाहिँ उहाँले मिरिक म्युनिसिपालिटी धेरै अगाडि लगिसकेको छ। र तपाईँहरूले यसपालि यो पालि पनि मिरिकले झुकायो भने तपाईँ आफै झुक्किनुहुन्छ। हेर्नुहोस्, झुक्किनु भयो भने तपाईँ आफै झुक्किनुहुन्छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो आउने इलेक्सन अझै हाम्रो हातमा 3-4 दिन छ, अझै पनि यहाँबाट गएर हामीले यत्रो लामो सङ्घर्ष गऱ्यौँ भने अझै 3-4 दिन गएर सङ्घर्ष गर्नुहोस्, अझै मान्छेलाई बुझाउनुहोस्। हामीले इलेक्सन लड्ने प्रक्रिया चेन्ज गरिदिएको छौँ। पहिला तपाईँहरूले गाउँ गाउँ कुना कुनामा गएर मुर्दाबाद मुर्दाबाद भन्नु पर्थ्यो, प्रत्येक ठाउँमा मुर्दाबाद भन्नु पर्थ्यो। अहिले मुर्दाबाद पनि भन्नु पर्दैन, जिन्दाबाद पनि भन्नु पर्दैन। गीत बजाइदिन्छु, नाच्नुहोस्, गाउनुहोस्, भोट माग्नुहोस्। यो गीतले मात्र 10% भोट बढ्छ हाम्रो। हामीलाई नमन परे पनि गीत मन परेन भोट हाल्छ, त्यस्तो भएको छ यो गीत। मोबाइल खोलेको त हाम्रो गीत बजेको सुन्छु म अन्त। र तपाईँहरूलाई एउटा राम्रो परिवेश, राम्रो वातावरण हामीले बनाइदिएको छ पहाडभरि। झमेला छैन, झगडा छैन, पोलिटिकल मर्डर छैन, स्ट्राइक छैन, बन्द छैन। योभन्दा राम्रो परिवेशलाई बचाएर अझै राम्रो परिवेश बनाउने भोट हो हेर्नुहोस्। र यसपालिको भोट तपाईँहरूले तपाईँहरूको मिरिकलाई हाल्नुपर्छ, अनि पहाडवासीले पहाडवासीलाई हाल्नुपर्छ, अनि हाम्रो विचारको जित गर्नुपर्छ। हेर्नुहोस्, अहिले कमान कमानमा मैले देख्दैछु वन्दना बहिनीहरू पनि जाँदैछ, गर्दैछ। म कसैलाई डिमेरिट गर्नु चाहदिनँ, उहाँहरूलाई म एउटा रिक्वेस्ट गर्छु, तपाईँहरू उत्तेजित नहुनुहोस्, प्रभोक नगर्नुहोस्, आफ्नो भिजन दिन देखाउनुहोस्। तपाईँहरूले मिरिकलाई के गर्नु चाहनुहुन्छ, मिरिकको कमानको लागि के गर्नु चाहनुहुन्छ, तपाईँहरूले समस्यामा देखाउनुहुन्छ। कहाँ गयो यो भएन अरे, त्यो भएन अरे, यो बढेन अरे, त्यो बढेन अरे। तपाईँहरूले समस्याको समाधान देखाउनुहोस् न, मिरिकलाई के गर्नुहुन्छ तपाईँहरूले। जस्तै अमर लामा सरले पढाएर सुनाउनु पर्यो। अनि ठुलो भन्दा ठुलो एउटा ऐतिहासिक भुल भएको छ कमानवासीको लागि, जुन चाहिँ तपाईँहरू दिन रात एक गरेर खट्नुहुन्छ अनि तपाईँहरू आफ्नो प्रोभिडेन्ट फन्ड काटेर, तलब काटेर प्रोभिडेन्ट फन्डमा जम्मा गर्नुहुन्छ नि। वन्दना राई बहिनीको लिडरसिपमा एउटा ठुलो भुल चाहिँ के भएको छ भने त्यो सुप्रिम कोर्टबाट एउटा भर्डिक्ट ल्याउनु भएको छ, जस्तो 75 इन्स्टलमेन्ट,
72, 72.
72, 72 इन्स्टलमेन्ट, 72 इन्स्टलमेन्टमा चाहिँ उहाँहरूले प्रोभिडेन्ट फन्ड दिलाइदिने एउटा सुप्रिम कोर्टबाट भर्डिक्ट ल्याउनु भएको छ। त्योभन्दा ठुलो कमानवासीको लागि अभिश्राप भर्डिक्ट कुनै पनि होइन। हेर्नुहोस्, रिटायर भएपछि 75 वर्ष मान्छे बाँच्छ, लु भन्नुहोस् त। अहिले मालिकहरूलाई त्यसले फाइदा भएको छ, किन मालिकहरूकोमा प्रोभिडेन्ट फन्डको लागि हाम्रो ट्रेड युनियन फाइट गर्दा सुप्रिम कोर्टमा भर्डिक्ट देखाइन्छ 75 वर्ष, 75वटा, 72वटा इन्स्टलमेन्टमा पाउँछ भनेर। अनि आफ्नो पैसा पनि 72वटा इन्स्टलमेन्टमा पाउने एउटा भर्डिक्ट निकाल्नु भनेको कमानको मालिकलाई उहाँहरूको मालिकको फेभरमा उहाँहरूले भर्डिक्ट ल्याएको छ। त्योभन्दा ठुलो म उहाँलाई यहाँबाट रिक्वेस्ट गर्छु, तपाईँले त्यो भर्डिक्ट क्यान्सल गरेको हुनुपर्छ त्यो भर्डिक्ट, किनभने त्यो अब प्रोभिडेन्ट फन्ड रिटायर भएर 72 वर्ष त मान्छे मरिसक्यो, मरिसकेर क्लेम गर्ने, उसले त समस्यामा त झन् बेसी समस्या खडा भयो त, समाधान कहाँ भयो? कमानवासीले प्रत्येक कमानवासीले सोध्नुपर्छ उहाँहरूको आफ्नो अधिकार। प्रोभिडेन्ट फन्ड भनेको उहाँहरूको आफ्नो पैसा हो नि त, उहाँहरूको आफ्नो पैसा हो, उहाँहरूको आफ्नो पैसा आफ्नो अधिकार पनि सुप्रिम कोर्टमा कमानको मालिकको फेभरको लागि 72वटा इन्स्टलमेन्ट बनाइदियो, जुन चाहिँ रिटायर भएर 72वटा इन्स्टलमेन्टको रिटायर भएको मान्छे देहान्त भएर जान्छ, देहान्त भएर चाहिँ त्यो प्रोभिडेन्ट फन्ड काम लाग्छ लु भन्नुहोस् त। त्यही जति पनि म लिडरहरू देख्छु पहाडमा, हामी समस्या छ तर समाधान खोज्नु निक्लेको, हामी समस्या देखाएर भोट माग्नु आएको होइन। हेर्नुहोस्, जहिले पनि समस्या हुन्छ हामी खडा भएको हुन्छौँ, अनि हामी मात्रै होइन, हामीले सरकार पनि यहाँनिर मिरिकमा ल्याइदिएको जब समस्या भयो, अनि सरकारले मिरिकवासीलाई प्रत्येक घर घरलाई उहाँहरूको समस्याको समाधान गरेर उहाँहरूको घर बनाउने पैसा अलटमेन्ट गरिदिएको। तर बीजेपी आयो, घुम्यो, समस्या सोध्यो अनि फर्केर आयो यहाँनिर। त्यहाँबाट मिरिकमा डिजास्टर हुँदाखेरि समस्या सोधेर तपाईँहरूको मिरिकमा समाधान गर्नु राजु विष्ट फर्केर आयो यहाँ। र यसपालि मिरिकवासीले तपाईँलाई म रिक्वेस्ट गर्छु, समस्या देखाउने होइन, समाधान गर्नेलाई भोट हाल्नु, समाधान गर्नेलाई। अघि एलबी राई सरले भन्नुभयो नि, यहाँबाट तपाईँहरूले मिरिकवासीलाई राम्रो भोटले अमर शर्मा सरलाई जितायो भने उहाँहरूले गएर धमाससँगले गएर गभर्मेन्टलाई भन्नु सक्छ, हाम्रो मान्छेले तपाईँको सोचमा भोट हालेको छ र तपाईँले मिरिकको लागि जति पनि विकास गरेको हुनुपर्छ भनेर उहाँहरूले उहाँको एउटा बोल्ने जग्गा बनाइदिनुहोस्। अनि अमर लामा सर, हामीले एउटा राम्रो क्यान्डिडेट पस्केको छौँ यसपालि, राम्रोभन्दा राम्रो, जसले चाहिँ यहाँको कुरा, खरसाङको कुरा, मिरिकको कुरा, ठाउँ ठाउँको हाम्रो खरसाङ एमएलए एरियाको कुराहरू गएर उहाँहरूले एसेम्ब्लीमा राख्छ हाम्रो कुरा, हाम्रो समस्या। अनि यो समस्या एसेम्ब्लीबाट समाधान गर्नु सक्ने व्यक्ति तपाईँहरूको अगाडि राखेको छौँ हामीले। एउटा कुरो हामीले बुझ्नुपर्छ, जिटिएमा 3टा एमएलए छ, हामी सरकार बनाउनु पनि सक्दैनौँ अनि भत्काउनु पनि सक्दैनौँ। हेर्नुहोस्, हामी मिलेर काम गर्नु सक्छौँ अनि डाइरेक्ट मिलेर काम गर्नु सक्छु भन्ने हाम्रो जनमुक्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अडान हो। अनि एलबी राई सरसँग यहाँ हामीले एउटा ट्यासिट अन्डरस्ट्यान्डिङ बुझेर काम गरेका छौँ, पहिलादेखि नै हामीले गर्दैछौँ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु। अहिले मैले सुन्दै थिएँ, अघि एलबी राई सरले भन्नुहुँदै थियो, जितेपछि जुन सरकार आउँछ त्योसँग मिल्छु भन्दै थियो। हेर्नुहोस्, त्यत्रो त्यत्रो ठुलको सरकार पनि बुझ्नु छ, यहाँ अहिले इलेक्सनबाट भक्कु गाली गरेर त्यहाँ मिल्छु भनेर हुन्छ। ऊ त त्यो झन्डे मकुट त बिक्क थप्दा छ, झन्डे झन्डेमा जान्छु, मकुट मकुट जान्छु भने जस्तो। अब त्यस्तो हुन्छ लु भने त भाँडाकुटी खेले जस्तो, जितेपछि मिल्छु भने जित्नु त होइन, कोमामा जान्छ नेपाली। मैले भन्छु त, पहाडमा नि इन्टरनेट बन्द हुनुपर्छ, इन्टरनेट त्यहाँ सब लिडरहरू आउँछ, मोबाइलमा मात्रै छ। रानु मण्डल जस्तो मोबाइलमा आउँछ, मोबाइलमा जान्छ, हेर्दै गर्नुहोस् न इलेक्सन पछाडि। हामी चाहिँ ग्राउन्डमा छौँ, ग्राउन्डमा इलेक्सन हुँदा पनि ग्राउन्डमा थिएँ, नहुँदा पनि ग्राउन्डमा हुन्छु। हेर्नुहोस्, जति बेला उभिएको हुन्छ हामी ग्राउन्डमा, जति बेला पनि तपाईँहरूले हामीलाई भेटेको हुन्छ हेर्नु ग्राउन्डमा। हामी इलेक्सनमा मात्रै भोट माग्न आउँदैन मिरिकमा, जति बेला मिरिकलाई पर्दाखेरि हामी उभिएको हुन्छ, हाम्रो सभासदहरू उभिएको हुन्छ। र तपाईँहरूलाई म लामो समय लिँदिनँ, अझै हाम्रो 3-4 दिन हातमा समय छ 21 तारिकसम्म। र 21 तारिकसम्म तपाईँहरू अझै लागेर तपाईँहरू दिनरात यहाँदेखि बेसी तपाईँहरू खट्नु पनि सक्दैन मलाई, दिनरात लागिरहेको छ। हुनु पनि 2.5 महिना जस्तो भइसक्यो हामीले यो अभियानमा लागेको, इलेक्सन अभियानमा लागेको, प्रचारमा लागेको। र अब यत्रो भइसक्यो, अब 3 दिन 3-4 दिन छ, तपाईँहरू दिनरात लाग्नुहोस्, अझै पनि हेर्नुहोस्, अझै लाग्नुहोस्। किनभने अब हामी जित्छौँ भन्ने सबलाई याद छ, तर जित्नु मात्रै होइन, हामी धेरै मार्जिनले जित्नुपर्छ योपालि। हेर्नुहोस्, धेरै मार्जिनले जित्नु मात्रै होइन, हामीले धेरै मार्जिनले जित्नुपर्छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यहाँबाट फर्केर पनि तपाईँहरू गएर आफ्नो गाउँघरमा हिजोको जे जे इस्यु थियो, गनगन थियो, सब थन्काउनुहोस्। मैले भन्दैछु त, त्यस्तो हुन्छ अब पोलिटिकल पार्टीमा। हामी साई समिति होइन, अहिले यहाँनिर गुम्बा होइन, सबैलाई अगाडि बढ्नु चाहिन्छ, सबैलाई चाहिन्छ, कसलाई पुग्दैन। यो भगवान्ले यसरी बनाएको हामीलाई। हेर्नुहोस्, कति चाहिन्छ त्यो पनि थाहा छैन, सबैलाई चाहिन्छ। पाउनेले अलिक बेसी चाहिन्छ, नपाउनेले अझै चाहिन्छ। यो एउटा यो नेचुरल यो प्रथा हो। तर यो चिज तपाईँलाई हुन्छ नि, गनगन गर्ने चिज चाहिँ बचाउनु पऱ्यो नि हामीले। फेरि भोलि गनगन गर्नु पऱ्यो इलेक्सन जितेर। अहिले यो गनगन बन्द गरेर गनगन गर्ने ठाउँ चाहिँ बचाउनु पऱ्यो हामीले। इलेक्सन जितेर फेरि सुरु गर्नु हेर्नुहोस्। हो, योपालि मैले इलेक्सन प्रचारमा मैले हेरेँ, धेरै ठाउँमा मैले सङ्गठनको प्रतिनिधिहरूलाई मैले चेन्ज गरेर काम गर्नुपर्छ। कतिवटा ठाउँमा मैले धेरैवटा देखिसकेको छु यो कुराहरू हाम्रो। किन इलेक्सनको बेलामा मात्रै प्रतिनिधि एक्टिभ भएर हुँदैन, दिन रात पुग्नुपर्छ, दिन रात मान्छेकोमा पुग्नुपर्छ।
उहाँहरूले भनेको सुन्नुपर्छ। सबै कुरो गरेर जाने मिठो बोल्नुमा पनि बोल्नुपर्छ। सबै कुरो गर्नु सक्दैन होला हामीले, तर कमसेकम व्यवहार राम्रो हुनुपर्छ। व्यवहार राम्रो हुनुपर्छ, मिठो बोल्नुपर्छ, रिसाउनु हुँदैन। किनभने यो जग्गामा हामीले आफै रोजेर आएको हो नि त। आफै रोजेपछि हामीले आफ्नो जग्गा रोजेपछि मैले भनेको जस्तो मान्छेलाई खुसी राख्नु सक्नुपर्छ। हेर्नुहोस्, त्यही कारण प्रतिनिधिको हाम्रो जति पनि व्यवहार छ त्यो व्यवहारमा हामीले सुधार ल्याउनुपर्छ, सुधार ल्याउनुपर्छ। यो ठाउँमा पछिपछि हामीले थाक्नु पनि हुँदैन। बिहानदेखि बेलुकासम्म जति बेला मान्छे तपाईँहरूको आश लिएर आएको हुन्छ, उहाँसँग सबै उहाँहरूको कुरा गर्नु सक्दैन होला, तर एटलिस्ट उहाँहरूले सकेको कुरा हामीले गरिदिएको हुन्छ, मिठो प्रकारले गर्नुपर्छ। हेर्नुहोस्, लिडरको घरमा जो पनि आउँछ केही न केही सोचेर आउँछ, केही न केही हुन्छ भनेर आउँछ, तर लिडरको व्यवहारै ठिक छैन भने मैले जतिसुकै यहाँबाट गरेँ पनि त्यो ग्राउन्डको बिगारिदिँदो रहेछ। त्यो चाहिँ मैले याद गर्नुपर्छ। जतिसुकै मैले यहाँनिर ठिक गर्नु सक्छु, तर हाम्रो मुनिको ग्राउन्डको लिडरहरू ठिक भएन भने त्यहाँबाट हामी फुस्किँदै जान्छौँ। तर यो पनि हामीले बिस्तारै बिस्तारै रेक्टिफाइड गर्नुपर्छ। र तपाईँहरूलाई एउटै कुरो रिक्वेस्ट गर्छु, अझै हाम्रो हातमा 4 दिन जस्तो समय छ, तपाईँहरू अझै पनि गाउँघरमा गएर सबैलाई बुझाउनुहोस्। कतिजनाले बुझेको छैन पनि, यो यात्रा भनेको सबैको यात्रा हो, यो पहाडको परिवर्तनको यो विचारको यात्रा हो। यो कारण तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले आजसम्म तपाईँहरूलाई दिन रात एक गर्नुभएको म धन्यवाद पनि दिन चाहन्छु। र अझै 3-4 दिन तपाईँहरू यो यात्रालाई हामीले टुङ्गोमा पुर्याउनुको लागि फेरि पनि तपाईँहरूले गाउँघरमा लाग्नुहोस्। अनि 4 तारिकको दिन विजय भएपछि फेरि तपाईँहरूसँग आएर विजय उत्सव मनाउने म विचार राख्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।